In the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छु प्यारो येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छु एभेन्सनको यो रविवारको कार्यक्रममा।
Heart is the source of all thoughts and actions.
हृदयबाट नै सबै कुराको विचार र कार्यको स्वरूप।
Love the Lord with the whole heart.
सबै कार्य र विचारको स्रोत चाहिँ हाम्रो हृदयबाट सुरु हुन्छ।
Love the Lord with the whole heart.
सारा हृदयले चाहिँ हामीले प्रेम गर्नु जरुरी छ परमेश्वरलाई।
The wholehearted love of God cannot be returned with half-hearted love on our part.
त्यति बेला हामीले परमेश्वरलाई सारा हृदयले प्रेम गर्छौँ भने उहाँबाट चाहिँ हामीले कहिले पनि आधा प्रेमलाई प्राप्त गर्दैनौँ।
When we study Word of God, we receive revelation of God.
त्यति बेला हामीले वचन पढ्छौँ परमेश्वरको, त्यति बेला हामीले प्रकाश पाउँछौँ परमेश्वरको वचनको।
That will help us to obey the will of God.
अन्त त्यही कुराले चाहिँ हामीलाई सहायता गर्छ परमेश्वरको इच्छालाई आज्ञाकारी, परमेश्वरको इच्छा चाहिँ आज्ञाकारी हुनु।
Gospel according to Saint John, chapter 14, verse 15.
यूहन्नाको 14को 15मा पद यसरी छ।
If you love me, keep my commandments.
तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ।
If you want to be blessed, you love the Lord with all your heart.
अगर तपाईँ आशिषित हुन चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई चाहिँ सारा हृदयले प्रेम गर्नु जरुरी छ।
First Corinthians chapter 2, verse 9.
पहिलो कोरिन्थीको 2को 9।
But as it is written, "Eye has not seen, nor ear heard, neither have entered into the heart of man the things which God has prepared for them who love him."
तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यी नै कुरा परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
A scribe wanted to know the foremost commandments.
र व्यक्तिले चाहिँ एकदम उत्तम आज्ञालाई जान्नु खोज्यो।
Gospel according to Mark chapter 12, verse 30 and 31.
मार्कले लेखेको सुसमाचार, मर्कुसले लेखेको सुसमाचार 12को 30 र 31।
Jesus answered him, "And you shall love the Lord your God with all your heart, with all your soul, and with all your mind, and with all your strength. This is the first commandment. And the second is like, namely, this: you shall love your neighbor as yourself. There is none other commandment greater than these."
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफ्नो जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को केही छैन।
The scribe said that Jesus had said the truth.
अनि त्यो मानिसले भन्छ, प्रभु येशू मसीहले चाहिँ साँचो कुरा भन्नुहुँदैछ।
Jesus said to him that he was not far from the kingdom of God.
प्रभु येशू मसीहले भन्नुहुन्छ उहाँलाई, उहाँ चाहिँ टाढो छैन परमेश्वरको राज्यबाट।
He was not there yet, but close to the kingdom of God.
अन्त राज्यभित्र पनि छैन, तर धेरै नै निकट छ।
However, being close is not enough.
तरै पनि त्यति निकट हुनु चाहिँ काफी होइन।
One has to enter the kingdom of God by faith in sacrificial death of Jesus for the sinners.
एकजना मानिसले चाहिँ परमेश्वर प्रभु येशू मसीहको क्रुसमा गरेको बलिदानलाई चाहिँ विश्वास साथ लिनुपर्छ, तब मात्रै त्यो पापबाट चाहिँ छुटकारा पाउँछ।
You must have faith in Christ and his resurrection.
तपाईँले परमेश्वरमा विश्वास गर्नु जरुरी छ र साथै उहाँको पुनरुत्थानलाई पनि विश्वास गर्नु जरुरी छ।
If you love any other objects more than Jesus, it is idolatry.
तपाईँले अगर आफ्नो हृदयमा अरू कुनै चिजलाई माया गर्नुहुन्छ भने प्रभु येशू बाहेक, त्यो चाहिँ एउटा मूर्ति पूजा हुन्छ।
Jesus said, "If you love me, do my commandments."
प्रभु येशू मसीहले भन्नुहुन्छ कि तिमीले मलाई माया गर्छौ भने तिमीले मेरो आज्ञालाई पालन गर्नेछौ।
If you love God with all your heart, then obeying God is no problem.
तपाईँले अगर परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ केही समस्या नै हुँदैन।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आजको वचनबाट आशिष गरेको होस्। आमेन।